सर्वे भवन्तु सुखिनां सर्वे सन्तु निरामय मुखं करोति वाचालं पङ्गुलं जयते गिरियम। सबै सुखी हुन्, सबै निरोगी हुन्। प्रयास गरे भने माउन्टेन एभरेस्टमा पनि मानिसहरू, लङ्गडाहरू पनि माउन्टेन एभरेस्टमा।
हजुरको जानु पर्यो। हो परमेश्वर ल।
हेर त के माग्नु भयो भगवान्सँग?
मैले केही भन्न, गाडी नचल्ने भए, नचलेको भए, यस्तो यातायात नभएको भए बुढाहरूलाई तीर्थ गर्न मन हुन्छ। लौरो टेकेर कुम्लो आउँदै केही राखेर खुद्रु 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 दिनभरि हिँडेर पुगिन्थ्यो कि यता के अरे रानी पोखरीतिर
पशुपति।
पशुपति।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यति बेला म काठमाडौँमा छु। काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरबाट तपाईँहरूमा आज बोलिरहेको छु। आज हामी यहाँ तपाईँले असाध्यै माया गर्नुभएका रमाकान्त भण्डारी पिएचडी बाबा, जसको अहिले ग्रिन सिटी अस्पताल धापासी काठमाडौँमा उपचार भइरहेको छ, उहाँको पशुपतिनाथ मन्दिर दर्शन गर्ने रहर पुरा गर्नका लागि आज हामी यहाँ आएका छौँ। संसारभर छरिएर रहेका हिन्दूहरूको सबैभन्दा ठुलो आस्थाको केन्द्र देवादिदेव महादेव पशुपतिनाथको दर्शन गरेपछि कल्याण हुने कुरामा दुविधा, शङ्का, उपशङ्का कहीँ कतै पनि रहेन। हामी उहाँलाई यो मन्दिरमा दर्शन गराएपछि केही हदसम्म सत्सङ्गका हिसाबबाट पनि सन्चो हुन्छ कि आराम हुन्छ कि भन्ने आशाको साथमा पनि यहाँ ल्याएका छौँ। उहाँले यो मन्दिर दर्शन गर्नुभएको छ। दर्शन गर्न जाँदा, दर्शन गरिसकेपछि र फर्किँदा उहाँका कुराहरू कसरी दर्शन गर्नुभयो, के के माग्नुभयो, यो भिडियोमा हामी समावेश गरेर तपाईँमा आज देखाउनेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। फुलटुपेर पशुपतिलाई अर्पण गर्नु पऱ्यो होइन त?
पशुपति जाने है, ल हिँड्नुहोस् जाउँ। केमा जाने भन्नुहोस् त? अनि गाडीमा जाउँ, गाडी। अहिले चाहिँ रमाकान्त भण्डारी अर्थात् पिएचडी बाबा चाहिँ आज
हामी पशुपति बुवालाई, हाम्रो पिएचडी बुवालाई पशुपति दर्शनका लागि लैजाँदैछौँ। ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा हुनुहुन्छ अहिले उहाँ।
उता उता यता होइन बुवा, उता गाडीमा जानु पऱ्यो।
यही हस्पिटल हो जसले उहाँलाई वरदान साबित भएको छ, जुन हस्पिटल अहिले उहाँलाई बिस्तारै बिस्तारै निको पनि हुँदैछ। उहाँले यही हो स्वर्ग भन्ने भनेर भन्नुहुन्छ अहिले। ग्रिन सिटी हस्पिटल उहाँलाई स्वर्ग लागेको छ अरे।
ठ्याक्कै ल
हाम्रो काठमाडौँ सहर ठुलो
कहाँ यो ल भन्नुहोस्?
पशुपति क्षेत्र हो।
पशुपति क्षेत्र हो? होइन, कहाँ पशुपति क्षेत्र हुन्छ अहिले? भर्खर त राष्ट्रपति भवनको अट्यो, हामी अझै घटिया छैन।
हामी पशुपति फर्केपछि कहाँ जाने बुवा?
बुवा हामी अहिले बालुवाटार आयो, बालुवाटार प्रधानमन्त्री कार्यालय ठाउँमा,
हजुर ठिक, बालुवाटार हो, प्रधान गिरिजा बाबु बस्ने ठाउँमा।
गिरिजा बाबु, पहिला गिरिजा बाबु बस्ने ठाउँमा।
बुवा
कहाँ यो हामी? कहाँ हो र?
गौशाला आइयो।
कौशल आइयो है।
अब कहाँ आउँछ?
अब पशुपतिनाथको पूर्व
ए
तपाईँको
बिस्तारै आउनु भयो। त्यो झोला त्यहीँ छोडिदिनुपर्छ कि है, यहाँ झोला छोडिदिनु भयो,
झोला त्यहीँ छोड्नुहोस् भयो, गाडीमा झोला छोड्नु।
त्यसलाई
अहिले आएर लाने हो,
यो छोडिदिने यहीँ भयो, यो नपुग्ने अब
नछोडिदिनु किन
त्यो केही सामान होला।
अहिले आएर लाने क्या, आएर लाने।
आएर लाने क्या अहिले।
दे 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 यार, इच्छाले मान्छ उहाँको
भइरहेछ के
ल
बोक्दै।
ल भयो।
कहाँ यो बुवा हामी अन्त?
कहाँ आइपुग्यो हामी?
ल कहाँ आइपुग्यो भन्नुहोस् अब। अहिलेसम्म यहाँ आइएछ, कहाँ आइएछ?
कहाँ यो?
पशुपति
पशुपति गुड।
गुड।
जाउँ ल।
ल
उ त्यो एउटा माला चाहिँ किनेर ल्याउनु पर्छ नि। यहाँबाट यता गएपछि तल्लोपट्टि फुलै फुल छ, त्यहाँबाट गएर माला
यो मेरा पैसाले बनाएको,
हो सब।
उति हामीलाई के भन्न
त्यति बेला पनि होइन, मेरा पैसाले बनाएको
के बनाएको अरे बुवा? नचाहिने नचाहिने कुरा, भगवान्को पैसाले बनाएको नि, भगवान्को मन्दिर।
क्या राम्रो रहेछ है बा।
खै पैसा भयो पशुपति चढाउने पैसा यही हो?
रुगल
कसले दियो यो पशुपति चढाउने पैसा?
त्यसै दिनुभयो फेरि।
अँ त्यसै दियो रुगललाई चढाउनु होइन।
उहाँ दाइले दिनुभएको होइन त?
तपाईँको भए तपाईँको भए दान गर्नु।
मेरो घर मेरै हो होइन?
हजुर। मन्दिर जाने भने नि त भगवान्लाई खानु पैसा चढाउने ओर्ने चाहिँ कहाँ कहाँबाट
यहाँ होइन
यहाँ होइन, उहाँ माथि अर्कोमा ठुलो मन्दिरमा, सानो मन्दिर माथि चाहिँ ठुलो मन्दिर छ।
कति वर्षमा आउनुभयो बुवा पशुपति?
करिब 9 वर्ष भयो।
करिब 9 वर्षपछि। कतिको आउनु मन लागेको थियो नि पशुपति?
बहुत आउनु मन हुन्छ भयो।
पशुपतिको महिमा चाहिँ के थाहा छ तपाईँलाई?
पशुपति स्वयं ब्रह्मको मन्दिर हुनुहुन्छ कि पशुपतिनाथको मन्दिर नेपालमा
हजुर हजुर,
है भन्नुहोस्
बहुतै मान्यता भएको
नेपालमा बहुत मान्यता भएको मन्दिर हो। ए, के के हिसाबमा महत्त्व छ नि पशुपतिको?
परमात्माकै हो।
परमात्माको मन्दिर हो यो। ए, अनि 9 वर्षपछि पशुपति आउनुभयो, कस्तो लागिरहेको छ?
बहुत राम्रो
बहुत राम्रो लाग्यो।
झोला राख्ने
के गर्नुहुन्छ?
होइन, परमात्मामा साष्टाङ्ग।
ए सबै छ बाउ, यही छ, सबै छ।
अनि पशुपतिको महिमाहरू सुनाइदिनु न।
हजुर
पशुपतिको महिमा, साक्षात् शिवजीको रूप हो पशुपति, होइन त? ल जाउँ जाउँ,
यो झोला भएन बाउ, यसो गर्नुभयो हो। ल हेर्नुहोस्,
जानुहोस्
होइन, म पिएचडी बाबा लिएर पशुपति आएको छु है। बिस्तारै हिँड्नु बा,
बिस्तारै है, अडिएर अडिएर हिँड्नु हिँड्नु।
जाउँ जाउँ।
हामी पिएचडी बाबालाई पशुपति मन्दिर दर्शन गराउँदैछौँ। उहाँको वर्षौँदेखिको चाहना थियो, वर्षौँदेखिको कामना थियो पशुपति मन्दिर दर्शन गर्ने, त्यो रहर आज उहाँको पुरा हुँदैछ।
के भने के मैले बुझेन। तारे ऊ बाँधिसके।
कपडा बेल्ट घडी बालामाला झोला आफै लाउनु होला।
के खतरा भयो फेरि।
ओम परमात्मा।
हजुर
जुत्ता कपडा बेल्ट घडी बालामाला झोला आफै लाउनु होला। म डिस्प्लेमा छु।
एकदम डिसिप्लिनमा हुनुपर्छ।
पटर पटर बुढा छ, जुत्ता कपडा बेल्ट चुरा घडी बालामाला झोला आफै लाउनु।
व्यापार पनि गर्नुभएको छ, समाजसेवा पनि गर्नुभएको छ।
कता जाने ल भन्नुहोस्?
अब कहाँ जाने भन्नु?
मन्दिर जाने भने होइन,
ए मन्दिर जाने।
मन्दिर पशुपतिनाथको मन्दिर।
यता यता पशुपतिनाथको मन्दिर डिसिप्लिन।
यहाँ भएका महानुभावहरू सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुखम करोति वाचालं पङ्गुलं जयते गृहम। सबै सुखी हुन्, सबै निरोगी हुन्। प्रयास गरे भने माउन्टेन एभरेस्टमा पनि मानिसहरू, लङ्गडाहरू पनि माउन्टेन एभरेस्टमा चढ्न सक्छन्। यसको अर्थ
जय शम्भु,
ल भगवान्को नाम जप्दै हिँड्ने, ल भगवान्को नाम जप्दै हिँड्ने, ल
सगरमाथामा चढ्न सक्छ। ल
जय शम्भु भन्नुहोस्।
भगवान्को नाम जपेर हिँड्ने हो नि त मन्दिरमा त, त्यही भएर नचाहिने नचाहिने कुरा गर्नुहुन्न है।
ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यहाँ भएका सबैले जुत्ता कपडा बेल्ट चुरा घडी बालामाला झोला आफै लाउनु ला भन्ने सबै यति भन्ने।
भन्ने
यो आवाज सुनि यति जाने क्या।
भन्ने होइन कि त्यस्तो त्यस्तो भन्ने, भगवान्को नाम जप्नुहोस्, भगवान्को नाम बोल्नु मन लाग्यो भने भगवान्को नाम
ल ल जा
जय शम्भु भन्नुहोस्।
लिनु, जय शम्भु भन्ने भगवान्को नाम लिने हो नि त नि, मान्छन् नि, भगवान्को नाम लिनुहोस् ल,
नजाति मान्नु न परमात्मा कि जय।
परमात्माको जप गर्नुहोस्। शिवजीको पूजा गर्दा कुन मन्त्र जप्ने त्यही मन्त्र जप्दै हिँड्नुहोस्, ओम नमः शिवाय भन्दै हिँड्ने।
नाच्नुहोस् बाबु, यसो भदना नाच्नुहुन्छ?
ल
भदना भदनमा नाच्नुहुन्छ?
के
भदनमा नाच्नुहुन्छ? नाच्ने है, यसो नाच्ने के, यसो नाच्दा पऱ्यो के
ल भगवानको नाम जप्ने ल।
हजुरले भन्नुभयो
माला लगाएर जानु पऱ्यो नि त ल, माला लाउने बेला आयो ल।
मन्दिर चाहिँ हजुरको जानु पर्यो। ओम परमेश्वर ल ल हेर्नुहोस्, उहाँ हेरिदिनुहोस् भाइहरूलाई, ल हेर्नुहोस्।
हेर त ह्यान्डसम देख्नुभएको।
ल चप्पल लाउनुहोस्, अब हामी चप्पल लाउने मन्दिर जाने। तर जुत्ता सबै खोल्नु पर्छ,
चप्पल लगाउनुहोस् ल।
पलाउनुहोस्,
चप्पल लाउनुहोस् बुवा। ऊ जुत्ता सबै खोल्नुपर्छ हो।
माथि छोड्नुपर्छ क्या।
ल
बुवा पशुपति आयो होइन त? बुवा पशुपति पनि आयो।
खोइ त भगवानको नाम जपेको बुवा।
भगवान्को नाम त अलिक चिचार जप्नु पऱ्यो नि। जुत्ता कपडा घडी चप्पल चाहिँ चिचार भन्ने, भगवान्को नाम चाहिँ सुस्त भन्ने गर्नुहुन्छ।
अलि चिच्याएर भन्नुहोस् भगवानको नाम।
रक्तदान हामी मेन पशुपति क्षेत्रमा आइदियो, बुझ्नुभयो हजुरले?
सिङ्गापुर।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
ल जाउँ जाउँ। यो बिहान हामीले सूर्यलाई उ गर्ने एउटा मन्त्र भनौँ न त भा।
ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अनि तपाईँलाई कस्तो लागेको छ त अहिले यता पशुपति आउँदा?
बडा आनन्द, परमात्माको मन्दिरमा यस्तो आनन्द कहाँ हुन्छ?
आनन्द लागिरहेछ है तपाईँलाई। अनि तपाईँलाई भोक लागेछ?
भोक त कस्तो हङ्ग्री, ज्यादै हङ्ग्री भयो।
बिहान खायो नि त। ल जाउँ अब भित्र जाने हामी है। अब भित्र ठुलो मन्दिर।
अब यहाँबाट भित्र चाहिँ क्यामेरा निषेध हो। बुवा भित्र मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
उमाकान्त भण्डारी अथवा पिएचडी लाइभ सिधै उहाँसँग केही कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला।
आदरणीय दर्शक महानुभावहरू, पिएचडी बाबालाई मन्दिर दर्शन गराएर हामी फर्किँदैछौँ। यो पशुपति क्षेत्र विकास कोष पेरिफेरीको दृश्य हो। दर्शन गरियो मन्दिर है बुवा, कस्तो लाग्यो?
हजुर बहुत राम्रो
आनन्द आयो मनमा?
आयो। परमात्माको अगाडि के हो के हो डर लाग्दो जस्तो कस्तो कस्तो है।
के माग्नु भयो त भगवान्सँग?
डर त मान्दैन परमात्मा ज्यादै श्रद्धा हो।
के माग्नु भयो भगवान्सँग?
अनि त्यस्तो झकी झकाउ
अनि तिमीलाई त कहाँ थुक्नु?
अब बहुत राम्रो छ भयो यात्रा देखाउनु घुमाउनु भयो धेरै।
यति नै हो? के माग्नु भयो भगवान्सँग?
मैले केही भन्न, परमात्माले आफै जानिबक्सिएको छ। मैले परमात्मालाई
सिधै कुरा भयो तपाईँसँग, के कुरा भयो सिधै?
परमात्मासँग सिधै कुरा गर्नुभयो?
परमात्मालाई त एउटा 5 रुपियाँ रुबल द्रव्य चढाएँ, त्यही अरू के गर्नु।
नेपाली 5 रुपियाँ चढायो भन्नु न, भगवान्सँग पनि ढाँट्ने हो त, त्यो कहाँ रुगल हो त?
रुबल
अनि
कस्तो लाग्यो तपाईँले?
राम्रो लाग्यो बहुत।
आजभन्दा कति वर्ष अगाडि आउनुभएको थियो अरे यहाँ?
8-9 वर्ष भयो।
8-9 वर्ष पहिला आउनुभएको थियो। 8-9 वर्षपछि आउँदा कस्तो परिवर्तन लाग्यो नि?
परिवर्तन आउने त के के बिल्डिङ बनेहरू, बाटाहरू के के भयो। अरे गङ्गाजी त्यति हुनुहुन्न त, त्यस्तो पानी अचल कहाँको पानी ल्याएर मिसाउन खोज्ने, गजबले नुहाउन आउने ठाउँ रहेछ।
माथि
अलि माथि गएर नुहाउनु मिल्ने ठाउँ रहेछ गङ्गाजी। कुन नदी रे पशुपति मन्दिर तलतिर बग्ने नदी?
बागमती,
बागमती। काठमाडौँका पवित्र नदीहरूको नाम भन्नु त यहाँ बग्ने नदीहरूको।
बागमती, विष्णुमती, श्रीकृष्ण गण्डकी, अमरावती, बुद्धि, रुद्रावती अनि दुध गङ्गाजी, त्यसपछि धेरै गङ्गाजी भन्ने हुनुहुन्छ त्यहाँ, धेरै गङ्गाजी।
ए, मनमा आनन्द आएको छ कि छैन? आनन्द आएको छ है। निद्रा पनि लागे जस्तो भयो तपाईँलाई, भोक लागेको छ होला, निद्रा लागेको छ है। अब चाहिँ औषधिले पनि काम गरिराख्यो होला, औषधि खाएपछि निद्रा लाग्ने कुरा स्वाभाविकै भयो। अरू सब ठिक छ बुवा होइन त?
ठिक छ, राम्रो।
जस्तो रमाइलो लाग्यो। ल अरू कुराकानी चाहिँ अब बिस्तारा पुगेपछि गर्ने, खाना खाएर है। हस् ल जाउँ अब। बुवा निदाउनु भएन है अब एकैछिन मात्रै, एकैछिनमा त हामी पुगिहालिन्छ अब।
होइन सुत्नै हुन्छ भने सुत्दा नि हुन्छ, प्रब्लम त हुन्न भयो नि।
हजुर। गाडी नचल्ने भए, नचलेको भए, यस्तो यातायात नभएको भए बुढाहरूलाई तीर्थ गर्न मन हुन्छ। लौरो टेकेर कुम्लो आउँदै केही राखेर खुद्रो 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 दिनभरि हिँडेर पुगिन्थ्यो क्या यता के अरे रानी पोखरीतिर।
पशुपति यो बाटाभरि बुढाहरू हिँडिरहेको हुन्थ्यो होला होइन?
पशुपति मस्तै छ कि
छ।
म हिँडेको छु पैदल।
तपाईँलाई त सुविस्ता भयो नि त,
मलाई 3 घन्टा कसियो भने हिँड्ने नि
तपाईँलाई त सुविस्ता भयो नि त, टक्कै एम्बुलेन्समा बसेर आनन्दसँग।
यो त बहुत सुविधा।
यो सुविधा छोड्नु मन लागेको छ त अनि? यस्तो सुविधा छोडेर गुल्मी जाने त अनि?
त्यहाँ काम छैन, केही नहुन्छ। यहाँ 1-2 महिना 1 वर्ष बसेर पनि केही हुँदैन। ट्रान्सफर राम्रै छ।
निद्रा लागेको छ? पशुपति गएर आइयो होइन त?
आइयो।
अब के गर्नुहुन्छ?
अब गडको सम्झना,
गढको सम्झना गर्नुहुन्छ? कसरी?
सम्झना दिमाग टक्क।
अनि सुत्नुहुन्छ एकैछिन, रेस्ट गर्नुहुन्छ?
हजुर, अब सुत्न मन भयो सुत्ने,
अहिले सुत्नु मन लागेको छैन?
उठ्ने, दिनमा नसुत्नु भन्ने छ नीतिमा।
होइन होइन, दिनमा बिरामी हुँदा अस्पतालमा चाहिँ सुत्नु भन्ने छ होइन त? बिरामी केटाकेटी वृद्ध वृद्धलाई चाहिँ सुत्न छुट छ भन्ने छ नि त होइन? ल राम्रोसँग सुत्नुहोस् अब है, हुन्छ?
हुन्छ, बसिएको
ल हस् बुवा, ल पशुपति गरेर रमाइलो भयो नि त?
हुन्छ।
ल बुवा ल।
अब छोड्नु नगर मलाई घर पुग्छ नि, घर पुग्छ अरे क्या, छोड्नु नगर तपाईँले भने त्यही त सधैँ तपाईँहरू भएर मात्रै राम्रो हुन्छ।
हजुर के गर्ने त अनि? छोड्दैनौँ छोड्दैनौँ। ल राम्रो भइरहेछ नि त?